सकारात्मक समाचार, रचनात्मक विचार, सनराइज खबरको यो सरकार कस्तो लाग्दैछको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म अनुपम शर्मिला। आज हामीसँग यही विषयमा कुराकानी गर्न हाम्रो स्टुडियोमा उपस्थित हुनुभएको छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य पासाङ शेर्पा। उहाँ संविधान सभाका पूर्व सभासद पनि हुनुहुन्छ, त्यस्तै नेपाल आदिवासी जनजाति महासंघका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। पासाङजी, सनराइज खबरमा स्वागत छ।
हजुर, धन्यवाद।
यो सरकार कस्तो लाग्दैछ? तपाईँले विषय बुझिसक्नु भएको छ, अब भन्नु सरकारको राम्रो पक्ष चाहिँ के हो तपाईँको विचारमा?
सरकार अहिले बनेको सरकार जनताबाट सर्वाधिक रूपमा अनुमोदित सरकार हो। त्यसैले गर्दाखेरि पनि यसले राम्रो काम गरेको छ भनेर भन्न सकिन्छ, किनभने जनताले अनुमोदन गरेको सरकार हो। दोस्रो कुरा म व्यक्तिगत रूपमा भन्नुपर्दा पनि यो सरकार आइसकेपछि राजनीतिक स्थायित्व स्थापित हुँदै गएको छ। त्यसै गरिकन चाहिँ विभिन्न शक्ति केन्द्रहरुको चाहिँ चलखेलहरू चाहिँ पहिले छताछुल्ल देखिन्थ्यो, त्यो कुराहरू चाहिँ पूर्ण रूपमा चाहिँ हराइसकेको छ अथवा गुपचुप रूपमा भित्रभित्र गरिएको छ भने मलाई थाहा छैन, तर चाहिँ त्यो पहिले देखिएको जस्तो छताछुल्ल चाहिँ होटल होटलमा हुने यस्ता खालको गतिविधिहरू पनि पूर्ण रूपमा हटाइसकिएको छ। त्यसै गरिकन जनतासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरू, चाहे त्यो वृद्ध भत्ताको कुरा गर्नुहोस्, सामाजिक सुरक्षाको कुरा गर्नुहोस्, त्यसपछि आएर चाहिँ जनताका चाहिँ दैनिक जीवनयापनसँग जोडिएका कामहरू गर्नुहोस्, यी कुराहरूमा धेरै रूपमा सुधार आएको छ। त्यसै गरिकन ठुल्ठुला राष्ट्रिय चाहिँ महत्त्वका ठुल्ठुला योजना परियोजनाहरू पनि अब सञ्चालन उन्मुख भइसकेको छ। अन्तर्राष्ट्रिय सम्बन्धहरू पनि बिग्रेका सम्बन्धहरू सुमधुर बन्दै गएका छन् भने चाहिँ अब भएका सम्बन्धहरू पनि अझ दिगो बन्दै गएको छ। अझ मूल रूपमा भन्नुपर्दाखेरि हिजो नेपालमा एउटा रेस्टुरेन्ट खोल्नको लागि पनि डराउँथ्यो मान्छेहरू, यहाँ चाहिँ राजनीतिक स्थायित्व छैन, शान्ति सुरक्षा छैन भनेर सबै डराइराखेको अवस्थामा अहिले धेरै धेरै मान्छेहरू, चाहे त्यो नेपाली होस् या विदेशी होस् अथवा विदेशी लगानीकर्ता होस्, जोसुकै पनि अहिले नेपालमा लगानी गर्नुपर्दछ। नेपालमा चाहिँ विकास र समृद्धितर्फ अब उन्मुख भयो, त्यसकारण अब नेपाल चाहिँ विकास र समृद्धिको तर्फ उन्मुख हुन्छ। त्यसो हुँदाखेरि केही न केही लगानी गर्नुपर्छ भनेर चाहिँ सबै चाहिँ लगानीकर्ताहरू पनि नेपालतिर चाहिँ उन्मुख भएको देखिन्छ। त्यसमा यो सबैबाट सङ्केत के देखिन्छ भन्दाखेरि नेपाल चाहिँ विकास र समृद्धिको दिशातर्फ उन्मुख भएको छ भन्ने कुरा सहजै रूपमा अनुमान गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पनि सरकारले काम गरेका कामहरूमा म पूर्ण रूपमा सन्तुष्ट छु व्यक्तिगत रूपमा पनि।
तपाईँले वृद्ध भत्ताका कुराहरू पनि गर्नुभयो, भर्खरै मात्रै बजेट आएको छ, धेरै दिन भएको छैन होइन, 15 गते बजेट जो सरकारले ल्याएको छ, यो बजेटको बारेमा चाहिँ के भन्न चाहनुहुन्छ?
बजेटका तीनवटा पार्ट हो, तिनै तर्फबाट चाहिँ मैले चाहिँ सकारात्मक रूपमा देख्छु। एउटा कुरा के हो भने मैले अघि भने सामाजिक सुरक्षाका कुरा, अर्थात् जनताको लागि सधैँ खटिरहने नेपाली राष्ट्रसेवक कर्मचारीहरूको चाहिँ उनीहरूको एउटा प्रोत्साहनको लागि उनीहरूको तलब बढाइने कुरा, त्यसै गरिकन चाहिँ गाउँघरमा भएका सानातिना विकासका कुरा, आवश्यक जनतासँग प्रत्यक्ष रूपमा देखिने सानातिना विकासका कुराहरू पर्याप्त मात्रामा भएका छन् भन्ने कुरा चाहिँ कहाँबाट म बुझ्दछु भने प्रतिपक्ष दलले भनेको कुराबाट, किन वितरणमुखी भयो भने चाहिँ धेरै ठाउँमा जनताको मुखमा पुग्यो भन्न खोज्या हो। प्रतिपक्षले भन्ने भाषा त्यही नै हो, उसको धर्मै हो। तर यसबाट के, यसको रिजल्ट के हो त भन्दाखेरि जनताको मुखमा, प्रत्यक्ष जनताको मुखमा हातमा धेरै चिजहरू बाँडेर पुग्यो भन्ने हो। त्यसो भन्दाखेरि जनताको तर्फबाट हेर्दाखेरि एउटा त्यसतर्फ चाहिँ राम्रो भएको छ भन्ने बुझ्छु। दोस्रो कुरा मैले ठुल्ठुला राष्ट्रिय परियोजनाहरू उत्साहका साथ अगाडि बढेको देख्छु है। तेस्रो कुरा मैले अघि भने विकास र समृद्धिको लागि लगानीको आवश्यकता छ। लगानीतर्फ राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रबाट नै र नेपाली लगानीकर्ताहरू पनि धेरै उत्सुक भएको, नेपालमा भएका लगानीकर्ताहरू अथवा गैर आवासीय नेपालीहरूको बीचमा पनि अब नेपालमा लगानी गर्नुपर्छ भनेर उत्सुक भएको देख्छु। त्यसकारण यो सबै चिजले हेर्दाखेरि हो, प्रतिपक्षीको धर्म हो, उसले एउटा न एउटा चाहिँ नेगेटिभ त भन्नै पर्छ, उसको त्यो धर्म हो, पुरा गर्नको लागि त भन्छ। तर त्यो समग्रमा हेर्दाखेरि चाहिँ यो बजेट चाहिँ विकास र समृद्धितर्फ उन्मुख पनि छ, राजनीतिक स्थायित्वतर्फ उन्मुख पनि छ र चाहिँ के अरे जनताको लागि दैनिक रूपमा जनतासँग आवश्यक जोडिएका विषयवस्तुसँग पनि जनताको हात हातसम्म बजेट पुग्न सकेको छ।
पासाङजीले सरकारको राम्रो पक्ष सँगसँगै सरकारले ल्याएको बजेटका बारेमा चाहिँ सकारात्मक कुरा गर्नुभएको छ र यो सकारात्मक कुरा सँगसँगै सरकारको केही कमजोरी देख्नुहुन्छ कि तपाईँले?
होइन, मैले ठ्याक्कै यस्तै भनेर कमजोरी देख्न सक्दिनँ, म भन्न सक्ने स्थितिमा छैन। किनभने लामो समयसम्म जब मैले राजनीति सुरु गरेँ तबदेखि अहिलेको यो समयसम्म नेपालमा व्यथिति नै व्यथिति चाहिँ देखेँ। त यो सरकार बनिसकेपछि अलिकति थिति बस्न लागेको देखिसकेपछि मैले यहाँ कमजोरी यहाँनिर छ भने मैले त मेरो दृष्टिकोणबाट हेर्दाखेरि त लामो समयसम्म व्यथिति मात्र हेरिराखेको अभ्यासले अहिले एउटा चाहिँ राजनीतिक स्थायित्व बस्दै गरेको चाहिँ विकासको लागि अगाडि बढेको देख्दाखेरि मैले त्यति धेरै कमजोरी मैले देख्दिनँ, म यो भन्न सक्दिनँ। तर पनि सुधार गर्नुपर्ने कुराहरू धेरै होलान् है। भ्रष्टाचारतर्फ अझ पनि भ्रष्टाचारीहरू चाहिँ दण्डित भएको चाहिँ नेपाली जनताले देख्न चाहेका छन्, त्यो अझ योभन्दा बढी मात्रामा देखाउनु पर्ने थियो। मुख्य मुख्य सहरहरूका बाटोहरू, सडकहरू अझ योभन्दा चाहिँ गतिलो तरिकाले चाहिँ सफा देखिएको हुनुपर्ने थियो होला। त्यो अझै जनताले योभन्दा छिटो होस् भन्ने अपेक्षा गरेका छन्, त्यसमा सुधार गर्नुपर्ने आवश्यकता देख्छु मैले। त्यसै गरिकन गाउँघरमा पनि आयमूलक कुनै न कुनै काम चाहिँ नेपाली जनताको घर दैलोसम्म पुग्यो भने सामान्य भात खान जीविकोपार्जन गर्नको लागि मात्र नभएर अब चाहिँ आयमूलक कामहरूमा गाउँघरका जनताहरू पनि सहभागी भएका, नेपालका ठुला ठुला उद्योगपतिहरू मात्र नभएर, ठुला ठुला व्यापारीहरू मात्र नभएर सर्वसाधारण जनता, एउटा हलो र कोदालो मात्र बोकेका जनता पनि आयमूलक काम चाहिँ उसले एउटा न एउटा काम गर्नतर्फ उन्मुख भएको चाहिँ देख्ने नेपाली जनताको गाउँघर तहका जनताको चाहिँ चाहना छ। हामी सबैको चाहना त्यो हो। त्यसो हुँदाखेरि त्यस्ता कुराहरूमा अझ योभन्दा चाहिँ तीव्र रूपमा अगाडि बढाउनु पर्ने देखिन्छ। त्यसो हुँदाखेरि चाहिँ सुधार्नुपर्ने ठाउँहरू केही केही कुराहरू छन्, तर मैले अघि भने अब धेरै चाहिँ सुध्रिसकेको दृष्टिकोणबाट हेर्दाखेरि कमी कमजोरी देखिएला, तर मैले त लामो समय पञ्चायती व्यवस्था हुँदै त्यहाँदेखि आजको दिनसम्म जसले शासन सत्ता चलाए त्यो अवस्थामा धेरै चाहिँ बिग्रेकै बिग्रेको, जहिले पनि बिग्रेको, जहिले पनि बिग्रेको देख्दाखेरि एकैचोटि अहिले यो सरकार बनेर चाहिँ आएको परिवर्तनहरू हेर्दाखेरि त मैले त धेरै राम्रो भएको देख्छु।
जे एउटा तपाईँले सनराइज खबर हेर्दै हुनुहुन्छ, पक्कै पनि पासाङजीले सरकारको कमजोर पक्ष भन्दा पनि सरकारले कामहरूलाई चाहिँ सुधार गर्दै लगेको छ भन्नुभएको छ। अब पालो भएको छ रिजल्टको। पासाङजीले सरकारको राम्रो पक्षको धेरै बयान गर्नुभएको छ, पक्कै नम्बर पनि राम्रै दिनुहुन्छ होला भन्ने हामीले आशा गरेका छौँ। अब रिजल्टको पालो भएको छ, यो सरकारलाई चाहिँ तपाईँले 1 देखि 100सम्म नम्बर दिनु पर्यो भने तपाईँले चाहिँ कति नम्बर दिनुहुन्छ?
80%।
80% भनेपछि सरकारलाई डिस्टिङसन दिनुहुन्छ।
डिस्टिङसन हो, किनभने डिस्टिङसन भन्ने चिज आज एउटा सन्दर्भमा एउटा डिस्टिङसनमा पुग्छ भने भोलि अर्को सन्दर्भमा फेरि त्यो डिस्टिङसन पुग्छ। तर हिजोदेखिको आजसम्मको प्र्याक्टिसको धरातलमा उभिएर हेर्दाखेरि यो सरकारले डिस्टिङसन नै प्राप्त गरेको छ।
हजुर, पासाङजीले सरकारलाई डिस्टिङसन दिनुभएको छ। 1 देखि 100सम्मको अङ्कमा उहाँले 80 अर्थात् डिस्टिङसन दिनुभएको छ। के पासाङजीले दिएको डिस्टिङसनसँग तपाईँ सहमत हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई कमेन्ट गर्नुहोला र आफ्नो विचार प्रस्तुत गर्नुहोला। कार्यक्रममा आएर हामीलाई साथ दिनुभएकोमा, हाम्रो स्टुडियोसम्म आएर आफ्नो विचार राख्नु भएकोमा पासाङजीलाई धेरै धेरै धन्यवाद।
मलाई पनि मौका दिनुभयो, नेपाल सरकारको बारेमा आफूलाई लागेका कुराहरू भन्न पाएको थिइनँ लामो समयसम्म, आज भन्ने मौका दिनुभयो। सनराइज खबरलाई मेरो आत्मादेखि नै तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
हवस् त, तपाईँले पनि हामीलाई यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अर्को श्रृङ्खलामा अर्को पाहुना लिएर उपस्थित हुनेछौँ। अहिलेलाई भने बिदा हुन चाहन्छौँ। नमस्कार।